नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले तितो करेला क्रिस्पी कसरी बनाउने अनि यो एकदम मिठो अनि यो तितो पनि हुँदैन, यो यसरी क्रिस्पी बनाउँदाखेरि कसरी बनाउने यसको फुल प्रोसेस मैले हजुरहरूलाई सेयर गरिरहेको छु। हजुरहरू हेरेर आफ्नो पनि भान्सामा यस्तै हेल्दी करेलाको क्रिस्पी बनाएर खानुहोस् होला भन्न चाहन्छु। यो एकदमै क्रिस्पी हुन्छ, तितो पनि हुँदैन। यसलाई थोरै प्रोसेस गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसको लागि चाहिँ मैले यो ग्रिन खालको करेला लिएको छु, व्हाइट पनि हुन्छ, हजुरले जुन युज गर्दा पनि हुन्छ। अब यसलाई हामीले यसरी काट्नुपर्छ। अब हजुरहरूलाई कस्तो साइज मनपर्छ, यस्तो गोलो गोलो टाइपको साइज मनपर्छ भने त्यस्तो गराउँदा पनि हुन्छ। यस्तो ठाडो साइजको गराउन मन लाग्छ भने ठाडो साइजको बनाउँदा पनि हुन्छ। अब हामीले यसको यो भित्रको गुदीहरू बियाहरू चाहिँ फ्यालिदिन्छौँ। हजुरहरूलाई त्यो क्रिस्पी मुखमा चपाउनलाई एकदमै मिठो लाग्छ भने यसको यो गुदीहरू नफाल्दा पनि हुन्छ, तर मैले चाहिँ अहिले फ्यालेको छु। यसलाई हामीले क्लिन गर्छौँ, यसलाई पुरै निट एन्ड क्लिन गर्नुपर्ने हुन्छ। अब मैले यसलाई अलिकति यो बिया धेरै नै छिपेको अनि अलिकति रेडनेस पाकिसकेको भएको भएर मैले यसलाई फालेको छु। हजुरहरूले क्रिस्पी बनाउँदाखेरि सफ्ट खालको नरम खालको बियाहरू छ भने राख्दा हुन्छ। एकदमै क्रिस्पी भएर मुखमा हामीलाई टोक्दाखेरि एकदमै मिठो फ्लेभर आउँछ। अब यसमा भएको बियाहरू जति मैले सबै आज फ्यालिदिएको छु। राम्रोसँग बिस्तारै बिस्तारै केलाउनु होला। यो करेलाहरू धेरै अब बिग्रिने पनि हुन्छ नि त यो सिजनमा, बर्खाको सिजनमा एकदमै ध्यान दिएर केलाउनु पर्ने हुन्छ। एकदम फिटिङ फिटिङ गरेर उफ्रिने किरा आउँछ हामीले ध्यान दिएर हेरेनौँ भने। ल हेर्नुहोस् त, मैले यो करेलालाई सकेसम्म बराबर साइजको बनाउने कोसिस गरिरहेको छु अनि यसरी काटेर चाहिँ यसको बियाहरू चाहिँ निकालेर फालेको छु। आजको करेलाको बिया चाहिँ सबै मेरो अलिकति छिप्पिएको टाइपको रहेछ, त्यसैले मैले चाहिँ राखेन, सबै नै फ्यालिदियो। ल हेर्नुहोस् त कस्तो एकदमै राम्रो राम्रो। अब यो प्रेसर लो भएकोहरूलाई त्यो करेला खासै हेल्थको लागि पनि ठिक हुँदैन, तर प्रेसर हाई हुने मान्छेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। हामी प्रेसर लो हुने मान्छेले पनि कहिलेकाहीँ खाँदाखेरि चाहिँ केही पनि हुँदैन, महिनामा एक दुईचोटि खानुपर्छ। अब यसलाई चाहिँ हामीले यसरी काट्नेछौँ। यस्तो मजासँग काट्दा क्रक क्रक साउन्ड आइरहेको छ। यसरी हामीले यसलाई सबै करेला यसरी नै हामीले सबै काटेर सक्नुपर्ने हुन्छ। हजुरहरूलाई यो आकार साइज सानो ठुलो बनाउन मन छ भने बनाउनुहोस् होला। धेरै ठुलो बनाउँदाखेरि पनि फेरि मोटाइमा अलि ठुलो बनाइयो भने पनि अलिक क्रिस्पी हुनलाई टाइम लाग्छ। त्यसैले चाहिँ ठिक्ककै बनाउनुहोस् होला भन्न चाहन्छु। यत्तिको साइजको बनाउँदा चाहिँ पर्फेक्ट हुन्छ। ल हेर्नुहोस् त, सबै करेलाहरू काटेर रेडी भइसक्यो। अब यो मैले करेलालाई एउटा भाँडामा चाहिँ सिफ्ट गर्छु। अब हामीले यसमा थोरै नुन राखेर यसलाई मोलेर हामीले 1 घन्टा 2 घन्टाको लागि छोपेर छोडिदिनु पर्ने हुन्छ। यसमा भएको तितोपनहरू जति सबै बाहिर निस्केर आउँछ अनि हामीले पानीले एकदम राम्रोसँग पखालेर यसमा बाँकी भएको तितोहरूलाई सबै फ्यालेर अनि हामीले यसलाई फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, मैले यसलाई नुन राखेर यसलाई राम्रोसँग मोलेर अनि त्यसपछि अब मैले 2-3 घन्टाको लागि हजुरहरूसँग कति टाइम छ त्यति टाइमको लागि चाहिँ हामीले यसलाई छोपेर कभर गरेर चाहिँ राखिदिन्छौँ। यसलाई राम्रोसँग यो नुन भित्रभित्रसम्म जाने गरी चाहिँ मोल्नुपर्ने हुन्छ। यसरी मोल्दाखेरि यो नुन सबै भित्रभित्रसम्म लाग्दा यसलाई गल्छ अनि यसमा भएको पानीहरू जति तितोपन जति सबै निस्केर जान्छ। अनि यसलाई हामीले अब हजुरहरूसँग टाइम छ भने 2-3 घन्टा छोपेर राख्दा पनि हुन्छ, होइन भने आधा घन्टामै यो एकदमै रेडी हुन्छ। यसलाई मैले अझै राम्रोसँग चलाएको छु भित्रभित्रसम्म यो नुनहरू जाओस् भनेर। अलिकति भाँडा सानो भएछ, त्यसैले चाहिँ मैले अलिक ठुलो भाँडामा चाहिँ गर्नुहोस् होला हजुरहरूले। अब मैले यसलाई राम्रोसँग चारैतिरबाट चलाएर राखेको छु। ल हेर्नुहोस् त, यस्तो भइसक्यो, हेर्दै काँचै नै खाउँ खाउँ जस्तो हुन्छ कि। अब यसलाई मैले चाहिँ 3 घन्टाको लागि छोपेर छोडिदिएको थिएँ। ल हेर्नुहोस् त, 3 घन्टामा यतिको भयो। तल पानी एकदमै राम्रोसँग आइरहेको थियो। मैले मजासँग पखालेँ। अब यो पखालेर अझै राम्रोसँग यसमा भएको तितोपनहरू चाहिँ सबै जान्छ। नुनको पानी चाहिँ मैले पहिला नै फ्यालिदिइसक्यो। अब चाहिँ हामीले यसमा भएको तितोपन जति जान्छ। हेर्नु न, पानी नै कस्तो ग्रिन भएर आउँछ। अब यो सबै तितोपन जति जान्छ। यसरी गर्दाखेरि चाहिँ करेलामा बिल्कुलै झन्डै 1-2% मात्रै तितोपन अलिअलि रहन्छ, होइन भने 95, 96, 97% नै तितोहरू जति यसमा सबै निस्केर जान्छ। एकदमै क्रिस्पी यो करेला हो कि यो आलु फ्राई गरेर खाएको जस्तै टेस्ट आउँछ क्या, त्यस्तो हुन्छ कि। अब करेलाको हल्का टेस्ट त आउँछ है, बट तर त्यस्तो तितो बिल्कुलै हुँदैन। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोस् होला। यस्तो ग्रिन पानी आउँछ, सबै तितोपन जति सबै यसमा आइसक्यो नि त छैन। यो अब हामीले छान्नीमा राखेर यसरी छानिदिन्छौँ, किनकि यो तेलमा झान्ने बेलामा चाहिँ फेरि झर्र आवाज आउँछ नि त। अब हामीले सँगसँगै हाम्रो किचन पनि निट एन्ड क्लिन गर्दै गर्दै जानुपर्ने हुन्छ सँगसँगै, फेरि पछि भद्रगोल भयो भने सम्हाल्नै सकिँदैन नि त। एकैचोटि हामीले काम गर्दा गर्दै पकाउँदा पकाउँदै किचन पनि एकदम निट एन्ड क्लिन गर्दै गर्दै जानुपर्ने हुन्छ। म चाहिँ सँगसँगै क्लिन गरिरहेको छु। आज चाहिँ मैले यहाँ सनफ्लावर तेलमा फ्राई गर्न लागिरहेको छु। हजुरहरूले जुन तेलमा पनि फ्राई गर्दाखेरि हुन्छ। अब यो तेल तातिसक्यो, एउटा राखेर म ट्राई गरेको थिएँ यो तेल चाहिँ। अब यसलाई हामीले राम्रोसँग यसरी पाक्न दिनुपर्ने हुन्छ। यसलाई पर्फेक्ट कुक भएर निस्किनलाई चाहिँ झन्डै 15-20 मिनट जति लाग्छ। ठिक्कको हिटमा हामीले यसलाई तताउनु पर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, बिस्तारै बिस्तारै चलाउँदै पनि गर्नुपर्ने हुन्छ। हजुरहरूले कतिको क्रिस्पी खानुहुन्छ त्यही अनुसार फ्राई गर्नुहोला। म दुईवटा साइजमा चाहिँ निकाल्छु। फर्स्टको चाहिँ अलिक कम क्रिस्पीमा निकाल्छु, सेकेन्डको चाहिँ अलिकति बेसी क्रिस्पीमा निकाल्छु। मैले राम्रोसँग फ्राई गर्दै गर्दै यसलाई पकाइरहेको छु। ल हेर्नुहोस् त, यतिको क्रिस्पी भयो। मैले चाहिँ यो फर्स्टमा चाहिँ यो हल्का अलि धेरै क्रिस्पी भइसकेको छैन, ठिक्कको छ, तर यो पनि एकदम पर्फेक्ट हुन्छ। हामीले यसमा चाट मसलाहरू राख्छौँ नि त। अहिले हजुरले पहिला नै मसलाहरू राखेर हजुरले नुन अनि अब खुर्सानीहरू राखेर हजुरले फ्राई गर्दा पनि हुन्छ। मैले चाहिँ फर्स्टमा एकदम सादा फ्राई गरेको छु। मैले यसलाई चाहिँ पछि सबै निकालिसकेपछि मैले यसको तेलहरू सबै सोसिसके पछाडि चाहिँ मैले यसमा चाट मसलाहरू खुर्सानीहरू चाहिँ मैले लगाउँछु। ल हेर्नुहोस् त, यतिको भयो। यो चाहिँ मैले ठिक्क क्रिस्पीमा निकालेको छु। यो अर्को फ्राई गरिरहेको छु नि, यसलाई म चाहिँ फुल क्रिस्पी बनाउँछु है। हजुरलाई एकदमै धेरै क्रिस्पी मनपर्छ भने त्यही अनुसार गर्नु होला, होइन भने यतिको पनि ठिक हुन्छ। एकदमै मिठो हुन्छ। मेरो त भोइस दिँदा दिँदै मुखबाट पानी आएको, एकदमै हेल्दी हुन्छ। हामीले यसरी यसमा किचन पेपरमा चाहिँ हामीले तेल सोस्नको लागि राख्नुपर्ने हुन्छ। हाम्रो एक्स्ट्रा ओइलहरू जति हाम्रो यो पेपरले चाहिँ सोसिदिन्छ। ल हेर्नुहोस् त, अब यो फेरि फ्राई हुँदैछ, नेक्स्ट फ्राई हुँदैछ। मैले यसलाई मजासँग हल्का हल्का चलाइरहनु पर्छ, होइन भने एकतिर बेसी डढ्ने अर्कोतिर कम हुने हुन्छ। ल हेर्नुहोस् त, मैले यसलाई चाहिँ अब फाइनली क्रिस्पी भएर रेडी भइसक्यो। यसलाई मैले अलिक धेरै क्रिस्पी बनाएको छु। यो चाहिँ यसरी हामीले समाउँदा पनि पट्याक पट्याक भाँचिन्छ, त्यस्तो टाइपको क्रिस्पी हुन्छ अनि एकदमै मिठो हुन्छ। अनि हामीले यो चाट मसला राख्दाखेरि त यो एकदमै यम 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 हुन्छ। हजुरहरू पनि यसरी नै अवश्य पनि आफ्नो भान्सामा एकचोटि ट्राई गर्नुहोस् होला त, यो एकदमै राम्रो हुन्छ। तितो करेलाको तितोपन खान नसक्ने जो जो मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, जो जो साथीहरूले हेर्दै हुनुहुन्छ, आमा बुवा दिदीबहिनी सबैजनाले यो एकचोटि एकचोटि अवश्य ट्राई गर्नुहोस् होला भन्न चाहन्छु। यो चाहिँ एकदमै बेसी क्रिस्पी भयो, एकदमै मिठो हुन्छ। यसरी हामीले हल्लाउँदा हल्लाउँदा पनि छ्याङ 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 बजिरहेको थियो क्या, यो चाहिँ एकदमै मिठो हुन्छ। अब ल हेर्नुहोस् त, फर्स्टको चाहिँ अलिक कम क्रिस्पी, यो चाहिँ एकदमै क्रिस्पी होइन, मिक्स भइरहेको छ नि त। अनि त्यसपछि अब अलिकति धेरै क्रिस्पी खानु मन लाग्यो भने एउटा, अनि अलिक कम क्रिस्पी खानु मन लाग्यो भने अर्को हामीले यसरी खान सक्छौँ। अर्को पनि यता फ्राई हुँदैछ। ल सबै चिज अब करेलाहरू चाहिँ झन्डै झन्डै फाइनली सबै फ्राई भएर निस्किसक्यो। ल हेर्नुहोस् त, यस्तो राम्रोसँग फ्राई भयो करेला। ल हेर्नु, हजुरहरू पनि यसरी नै ट्राई गर्नुहोस् होला, एकदमै मिठो हुन्छ। अब यसलाई चाहिँ मैले एकदमै सादा फ्राई गरेको छु नि त। मैले त यसलाई नुनमा मोलेर पनि अनि पानीले पखालेर सबै फ्यालेको थिएँ नि त, त्यसको तितोपन जति यसमा सादा एकदम सादा छ। यो सुगर अब यो नुन कम खानुहुन्छ, प्रेसर हाई भएको मान्छेले खानुहुन्छ भने पनि एकदमै यसरी नै खाँदा पनि हुन्छ। एकदम तितो छैन होइन, एकदमै नुन पनि छैन, केही पनि छैन। अब मैले यसमा चाट मसला राखेको छु। हजुरहरूले चाहिँ यो घरमै, यो बजारमा किनेको चाट मसला हजुरहरूले घरमै हजुरहरूसँग आँप छ, अहिले त आँपको सिजन छ नि त, आँप छ भने आँप राख्न पनि सक्नुहुन्छ, कागती निचोर्न पनि सक्नुहुन्छ। यो टाइममा मैले चाट मसला राखेको छु। अनि मैले घरमै बनाएको यो खुर्सानीको पेस्ट, यो भुटेर बनाएको खुर्सानीको पेस्टलाई पनि राखेको छु। अब हामीले यो दुईटा राखिसक्यो अनि एकदम राम्रोसँग यसलाई हामीले यसरी चलाइदिन्छौँ। यसरी मजासँग चलाइँदा चाहिँ भित्रभित्रसम्म मसला जान्छ। अनि चम्चाले यसरी पनियो छ हजुरहरूसँग जुन जुन चिज छ त्यसले चाहिँ हामीलाई यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले के खाउँ के खाउँ भइरहेको बेलामा पनि खान हुन्छ र खानासँग साइड डिसको लागि पनि बनाएर खान हुन्छ। यो चाहिँ एकदमै मिठो, एकदमै क्रिस्पी भएर रेडी भएर आएको छ। ल हेर्नुहोस् त, यसरी समाउँदा पनि, यसरी हामीले यसरी भाँच्दाखेरि यसरी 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 चलाउँदा पनि बजिरहेको छ, छङ छङ छङ।
फाइनली मेरो करेला पनि बनेर रेडी भइसक्यो। हजुरहरूलाई आजको यो करेला फ्राईको रेसिपी कस्तो लाग्यो भन्नुहोस् होला अनि हजुरहरू पनि आफ्नो भान्सामा अवश्य ट्राई गर्नुहोस् होला भन्न चाहन्छु।
ल हेर्नुहोस् त, अब रेडी भइसक्यो। मैले चाहिँ यता मसलाहरू मोल्नलाई अलिक ठुलो खालको यस्तो च्याप्टो खालको बाटामा लिएको थिएँ, यस्तो अलिकति भाँडो के भन्छ गहिरो खालकोमा अब मैले यता प्लेटमा राखेको छु। अब यसबाट सबैजनाले झिकेर खान एकदमै मनपर्छ, राम्रो हुन्छ। हजुरको घरमा तितो करेला मन पराउनुहुन्न भने एकचोटि यसरी फ्राई गरेर खुवाउनुहोस् होला आफ्नो फ्यामिलीमा। तितो मन नपर्ने सबैजनाले यो चाहिँ खोजी खोजी खानुहुन्छ। एकदमै आलुको फ्रेन्च फ्राई जस्तै हुन्छ यो चाहिँ, एकदमै मिठो हुन्छ। यसरी हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला। Thank you साथीहरू, बाई।